ल हेलो हाई नमस्ते।
हाई नमस्ते।
ल सबैलाई छिटो छिटो बोलिहाल्नुपर्छ। अब मोमोको बाफ फरर उडाउँदै तातो तातो के। ल आज मोमोज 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 ल झोल यो चाहिँ यसको मासुको मोमो बनाएको यस्तो मिठो हुन्छ।
झोल पनि
पप्चै साग लगाएर सुँगुरको ससेज मोमो खाएर खान्छ।
अचार। आज त अचार यसमै भएछ, यहाँ मुनि छ।
अनि जुस पनि मैले पिसेको थिएँ त कता गयो? तर अब यो जुसमा त अब खासै इन्ट्रेस्ट त हुँदैन, किनभने यो मोमो भएको बेलामा रेडबुल पनि लिएर आएको भने रेडबुल पनि छ ल।
ग्यास भएको चिज खानु पायो भने अलिक पच्छ।
आनन्द हुन्छ क्या हड्डी। यहाँ पनि छ जुस, अघि खाना खाँदा खाँदै यहाँ राखेको।
अचार
लु ए यहाँ मलाई लगाइदियो त। ल है ल मोमो त यहाँ 35-30 वटा छ है।
पोखिन्छ।
ल ल किनभने एकैचोटि गाजुङ गुजुङ लिएर आयो भने त अचार माग ल।
ल
मेरो सुप त अलिक यता राख्नु यसो यसो ल। मेरो मोमोज देखेन क्या। ल यहाँदेखि लु खाएर त तिम्रो पनि मोमो देख्दैन रहेछ अलिकति होइन।
ठिक छ, दामी।
पाक्दैछ मोमो चाहिँ तातो, हेट तातो नहुने यस्तो। दामी
दामी भएछ अचार है।
अचार मोमो च्वाक भएछ। अचार त दामी भएछ साँच्चै। टिमुर लसुन मात्रै लाग्छ सादा।
टिमुर पनि च्वाक ठिक्क भएछ।
ल जा मोमो पाक्दैछ अझै पनि, सुवा आउँछ नि क्यामेरामा। मजाले थाक लाग्छ क्या ज्याममा।
थोरै त आँखै लाग्दैन। म त अचार यतै राख्छु म।
ल खाऊ
खै हामी पनि यस्तो गरेर अचार राखिदिउँ न।
उजा लगाइसक्यो ल। अचार पनि फेरि अनि त्यही भएर मेरो मम्मी तर्सिनुहुन्थ्यो।
ल अचार देखाएको।
मिठो भएछ मोमो च्वाक। यो मासु साह्रै मिठो हुन्छ क्या मोमो पनि, तुन्द्रुको दालको झोल पनि जे पनि मिठो हुन्छ, बडो मिठो हुन्छ।
पहिलो कुरा मासु मिठो हुन्छ यार।
हो क्या मिठो हुन्छ। हामी यहाँ केही लाग्छ मेथी र ज्वानो मात्रै झारेको छ अलिकति तेलमा, अनि अरू केही लाग्छ छैन, मिठो हुन्छ। हामी त महिनामा 25 दिन त मोमै खान्छ होला हौ। झोल उफ्रेको
25 दिन त खान्न होला हौ।
हो
महिनामा चारचोटि खान्छ है, चारचोटि पाँचचोटि।
हो हो। 25 चाहिँ सालदेखि धेरै बोल्यो है। हो 4 चोटि 5 चोटि 6 चोटिसम्म खान्छ हौ। ओहो तातो तातो यसरी खाँदै राख्यो भने तातो तातो हुन्छ नि त, अनि सेलाउँदैन, अनि अर्केस जस्तो क्या अर्केस।
स्वाद आउँछ नि।
वाउ अचार त लु ल्याउ त यता। लु तुरुरु लगाऊ है त। ल माग है तिमीलाई चाहिएमा ल। अचार पनि
टिम्बुर हालेर कस्तो दामी भएको है।
टिमुर लसुन कान्छी पनि पल्किसक्यो अब सादा अचारमा।
अस्ति हाम्रो तुलसीले पो
मलाई पुखायो।
कत्रो कत्रो उयो के अरे मोमो मुखमा अति नभ्याउने गरी।
घरको मोमो त्यस्तै हुन्छ सबैको।
वाउ।
ल, एउटा चुलीबाट खाइसक्यो अचार चाहिँ फेरि तिन चार तिमी ल्याइदिउ।
मलाई पनि लगाइदिनु।
अँ त नि।
भयो भयो।
एक घुइँटे खान्छौँ अचार पनि हामी त। कस्तो मिठो छ यो अचार। कति रस होला त्यो सुँगुरमा।
यो मान्छेले मसला ससला हालेन भने गनाउँदैन कि नहाल्दा पनि। अर्को त अनि अलिकति कस्तो भने मसला हालेको त अर्को त मिठो हुन्छ नि त।
कस्तो मिठो हुन्छ पिस पनि। ल, यहाँ पनि झम्की झम् बसौँ।
कस्तो टेस्टी भएको नि दामी। भोक लागेको भएर यो मोमो देख्दाखेरि मोमोले पुग्छ भनेर भनेको अझै।
मलाई यतिले पुग्छ भनेर मलाई थाहा हुन्छ नि त अर्को। जुस त पक्कै खाइँदैन होला, त्यो पनि अब यो अहिले खाँदा खाँदै राखेको क्या। यो चाहिँ आरु सारुको जुस, फ्रेस जुस है। है, यो पनि मिठो छ क्या हो। लु खोलेको।
वाउ।
ल खाऊ त, आनन्द हुन्छ पनि। रेड बुल पनि खोज्दैन क्या। चिसो। ल पिरो भएछ हौ धेरै।
कस्तो गुलियो रहेछ त नि।
म चाहिँ सबै सुत्ताले सेलाउँदैन। यो चाहिँ
मलाई घाँटी दुखेर अप्ठ्यारो अप्ठ्यारो भएको छ।
यस्तो लरक लरक छ क्या, कमुलो थोरै पातलो पिरो। सुप त सुकेछ क्या हो। चटनी पनि अमिलो अमिलो छ, चिल्लोलाई सही गर्छ। म चाहिँ यस्तो बोसेवाला मोमो खाँदाखेरि दुई चारवटा चाहिँ चेरी टमाटर मिसाउँछु क्या, अनि नर्मल सधैँ खाने टमाटर मिसाएपछि त च्वाक अमिलो समिलो। मोमो
अबै नै मलाई त भक्कु हाल्नु भयो रहेछ तपाईँले।
थियो होला 32-35वटा, मेरोमा 40वटा छ होला मोमो त।
पिरो डेन्जर भएछ।
डेन्जर।
ज्वानो फेरि हामीलाई अति प्रिय हो यो ज्वानो अनि पोकचोय। यो चाहिँ अन्तिममा लगाइदियो कि पोकचोय चाहिँ। ल पक्का पाएको त।
यो के गरौँ होला, खाम खाम जस्तो पनि लाग्छ।
खाऊ खाऊ। पिरो भयो क्या डेन्जर तरिकाले। अचार पनि अनि खोला जस्तो खाएपछि पिरो नहोस् पनि फेरि कसरी। 12-15वटा दिएको खर्च नि अक्कबरे। एक टोकरी अचार छैन। पेपर दिन्छु न।
किन होला यस्तो तातो मनपर्ने?
तातो खाने भने त यो त मोमो त अरट्ठ परि पो जान्छ फेरि।
कस्तो तातो भयो कि बेसी।
अब बोसो कति खाने होला?
मोमो त आज भक्कु हालेर रहेछ दिदी, मासु पनि भयो फेरि।
यो मासु फेरि के मिठो हुन्छ हौ। आमामामा। ओहो, यो मासु उमारेर खाँदा पनि गनाउँदैन नि, कस्तो खालको मिठो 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 आउने क्या।
टिम्पुरको त्यो।
अब यहीँ चिल्लो त्यहीँ चिल्लो खाइयो है लु है। यस्तो मजाको तेल आउँछ नि यहाँ। यसो बोसो। वाउ, लु मैले त आलु जस्तो कप खाएँ।
मोमो।
खायो त्यो।
खाने?
नाइ मेरो त कम्ती थियो मोमो। ग्यास अनमा चाहिँ सुहाएको छ है। होइन, रेड बुल त नखाऊ भनेर खानु पर्यो। ओभर चिल्लो भयो। यो मोमोभित्र पनि देख्नुहुन्न हजुरहरूले है। यसो जाम जमिआएको है बोसो। लु कान्छीमा ठुलो लिएर आएछ कि रेड बल, सानो ठिक्क ठिक्क ल्याउनु न। पैसा ठुलो रहेछ, 330 एमएलको।
राति फुल काट्ने चाहिँ बगैँचाको यस्तो रिल्याक्स गरेर आएँ म त। यस्तो पातलो सुप कम्ती मिठो हुन्छ र। यो मासु अब धेरै भयो होइन, तर पनि खानु पऱ्यो यति त होइन।
सरी,
जे भयो। खाऊ मोमो त। अब म त एकदम धेरै खाएँ, मेरो त हाउसफुल भयो त। लु त्यति पनि खान्छौ, त्यति खाऊ। ल मैले त 55-60वटा मोमो खाएँ ल बाफ्रा। वेट मैले अब सबै डिभाइड गर्ने, अचार धेरै पिरो भयो।
हाउसफुल आयो।
म यो ससेज खान्छु अब मासु डल्लै खाएँ क्या, हेर्दा पनि यतो एक पाउको ल्याङ उसलाई एक पाउको आधा किलो मासु नखाने म, किन मोमो ओभर खायो नै नखाने।
खानु खानु।
अब यो त एकदमै हुन्छ यो फेरि ससेज सुँगुरको यसो हात मारेर मेरो लग्दिनँ भनेको पापा मम्मी आएको बेलामा वेट नै भएन। यहाँको ससेज सखाइदिउँ भनेको त, अनि स्मोकी मासु पनि लगिदिनु भनेको त के को वेट भन्नु। उनीहरूको किम्ची त यहीँ अस्ति भर्खर कता फुल्लिएछ यत्रो एक महिना भयो नि त, अब हामी खाँदैनौँ। हिजो फ्यालिदियो, तिनवटा पोका थियो कि चारवटा थियो, फ्यालिदियो त्यो किम्ची, मेरो काइँलीको किम्ची।
दिदीलाई लाने भनेर किनेको किम्ची चाहिँ भन्नु न।
मेरो काइँली बनाए कि पापा पनि छ मम्मी पनि हुनुहुन्छ, पापा मम्मीले अलिअलि बोकिदिइहाल्नुहुन्छ, कान्छी पनि अलिअलि बोकिहाल्नुहुन्छ भनेर सामानहरू डङडङ गरेर किन्यो। किम्चीमा लाउने मसलाहरू पनि छ, अलरेडी रेडिमेड किम्ची पनि थियो कि कप्पै लगाएर खोलेर खाने मात्रै थियो, 3 पकेट त्यो लगाउनु पाएन। अनि किम्चीको मसला पनि थियो क्या, यहाँको चाहिँ अलिक मिठो लाग्छ भन्छ कान्छी मेरीले, पठाइदेऊ न दिदी त्यहाँको मिठो हुन्छ भनेर भन्थ्यो, पठाइदियो त, पठाइदियो भने किन त ल्यायो, लगाउनु पाएन। लुगा फाटा झन्डै मन्दै गर्दै उयो हुने क्या, धेरै हुने। लु भयो। आमामामा।
डेन्जर खायो है।
ओ दिदी भोक लाग्छ, किचनमा थियो पनि टेबलमा बसेको थियो, म बनाउँछु। यति किमाले पुग्छ? पुग्छ कान्छी?
अरू बेला तपाईँले बोलमा राख्नुहुन्थ्यो नि त।
अरू बेला यति नै बनाउँथ्यो, यति नै बना खान सक्छ त्यसो अझै के छ
अरू बेला तपाईँले बोलमा राख्थ्यो नि त होइन, आज तपाईँले उसमा राख्नुभयो नि, त्यही भएर मलाई।
प्लेटमा राख्यो खरेको रहेछ। मैले त किनभने दुध पनि खाएँ बिहान, अन्त त्यसो एउटा अन्डा खायो, के के खाएँ, जुस उस पियो। भोक लागेपछि त हामी त फेरि सबै खान्छ जस्तो लाग्छ है, फ्रिजको सबै खान्छ जस्तो लाग्छ मासुहरू पनि। जुस चाहिँ पानी चाहिँ बिस्तारै सादो छ, बडो मिठो। अब नखान सकिँदैन, सकिन्छ जुठारो धुँदा ठिक्क हुन्छ त्यो जुस पनि पिउने। अनि यो ससेज पनि कपै खाने आधी घन्टा पछाडि।
खाली नराख्ने, पेटलाई पुरै फुल बनाएर राख्ने।
भोक लागिहाल्छ।
अब त यो मोमो पनि उयो गर्नु नि अल्छी लाग्यो।
त्यसो गर्नु हुँदैन, खानेकुराले कहिले पुग्दैन है, खानेकुरालाई सम्मान गऱ्यो भने मात्रै पुग्छ। हो नि, कपडा कपडा खाने सम्मान मैले खानेकुरा कहिले फ्याल्दिनँ घरमा।
एउटै कुरा फेरि भन्ने फेरि।
अनि किन यसो यसो गरेर तिमी त्यसो नगरेर कुरै नि चिन्दैन तिमीले निकाल्यौ त भनेर कहिले फ्याल्दिनँ खानेकुराहरू। साह्रै बिग्रेको छ, खानै नमिलेछ भने मात्रै हो, नभए त्यसलाई मैले कहाँ कहाँ मिसाएर भने त्यसलाई सदुपयोग त टक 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 गर्छु क्या। खानेकुराहरू कहिले फ्याल्नु हुँदैन नि, अनिकाल पो लाग्छ त खानेकुरा घरमा पनि। कति मान्छेहरू नभए हाम्रो काइँली बहिनी मेन चाहिँ विशेष उसले फ्रेस फ्रेस तरकारीहरू ल्याउँछ, अन्त पुरानो तरकारी छुनु चाहँदैन क्या उसले चाहिँ। म चाहिँ पुरानो सबै सकेपछि मात्रै नयाँ फेरि लिएर चाहिँ अनि म स्टोर गरेर राख्छु कि फ्रिजमा, छोकेन भने त त्यो तरकारीमाथि तरकारी, तरकारीमाथि तरकारी, अनि त्यो टेस्ट पनि उडी जान्छ, अनि पहेँलोबाट निलो, निलोबाट हरियो भइजान्छ, त्यो सागसब्जी पनि राम्रो हुँदैन। म सबै क्लियर गर्न सक्छु। म पहिला नेपालमा 6-7 महिना बस्दाखेरि,
कतिको ढ्याउ गर्दैछ रेड बुल खाएर।
6-7 महिना बस्दाखेरि मेरो काइली बहिनीको फ्रिजमा, अब फ्रिज छ नि त्यत्रो, मभन्दा तिनवटा मान्छे अट्ने फ्रिज, त्यो मिलाएर राख्दैन नि उसले, ठ्याङ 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 राख्दैन नि। अनि त्यहीँ राख्ने अरू, अनि फेरि अर्को के मनपर्छ त्यही ल्याउने, त्यही माथि खप्टा राख्ने, अनि फेरि अर्को ल्याउने खाने, अनि उसलाई कुन कुन खानु त्यो खाने नखानु मलाई त खुत्छ। त्यसरी कहिले गर्नु हुँदैन, कहिले खानेकुरा पुग्दैन नि। मैले मेरो काइली बहिनीलाई कहिले जति भन्छु भए पनि उसले पत्ताउन टेर्दैन क्या, बानी लागेको मान्छे त्यस्तो हुन्छ नि त। नयाँ नयाँ सब्जी देख्यो भने जय पनि बोकी ल्याइहाल्ने, मेरो काइली बहिनी बोकी ल्याइहाल्ने, अनि अर्जुन दाले बोकेर ल्यायो भने कान्छी मेरीले क्युआर गरेर पठाइदिइहाल्ने, अनि अर्जुन दाजु पनि झोलाभरि बोकेर ल्याउने, अनि त्यहाँ तरकारीमाथि खप्टेको खप्टेको खप्टेको, अनि कहिले खाने तिनीहरूलाई थाहा छैन। म चाहिँ अब सबै सक्यो भने अनि मात्रै ल्याउने हो। अब अहिले रायोको साग खानु मलाई कति दिन भइसक्यो, तर छैन रहेछ अहिले रायोको साग, यो छैन, बजारतिर छैन, चाइनिज पसलमा मात्रै पाउँछ, छैन। अनि यो पपचोय सागमा पल्केको हामी, यो पाकचोय कि पापचोय, यो चाइनिज साग।
रायोको सागको अहिले सिजन होइन होला क्या, दुईचोटि गयौँ हामी
आठवटा त्यो डन्ठा थियो, त्यो सबै सकेर नि हिजो 4-5वटा ल्याएको, त्यो पनि सकिसक्यो, अब सक्नु लाग्यो त्यस्तो क्या। बडो मिठो भयो तर सुँगुर मासुसँग ल्याएर ल्याएर खाएँ, अलिक खाऊ खाऊ खाऊ, घाँटी दुखेछ भने त खाऊ, उसलाई दुख्छ घाँटी, अलिक चिसोमा छुनै हुँदैन, दुखिहाल्छ भने खाइदिइहाल्छु। यो ससेको छैन
हिजो यता उयो थियो कि, अनि पुरै हिँडेको लगभग लगभग 30-35 मिनट जस्तो हिँडेको, गर्मी भयो जस्तो भयो। अनि त्यसपछि टोपी सोपी खोलेर ज्याकेट स्याकेट खोलेर एकछिन पार्कमा बसेको त यस्तो हावा चलेको, फेरि हिजो चिसो न चिसो हावा चलेको,
ज्वानो
आएर
उसलाई छिटो समाउँछ चिसोले।
फेरि नुहाइ धुवाइ गरेर मैले फेरि कपाल सुकाइनँ कि, मेरो कपाल फेरि उयो हो नि त एकदमै झ्याउ लाग्दो हो। अनि मेरो हेयर ड्रायर गरिनँ, त्यत्तिकै सुतेको। बिहान उठ्दा फेरि
म पनि हेर्दा हेर्दा गरेँ, कहिले कहिले गर्छ मेरो त, तर त्यसरी बुढेसकाल उमेर गए पनि त्यो चिसो हातमा समाउँदैन मलाई त।
घाँटी कस्तो दुखेछ।
आजसम्म चाहिँ म हेल्दी नै छु, उसलाई छिट्टो चिसो समाउँछ।
मलाई चिसोले चाहिँ एकदम सेन्सिटिभ रहेछ हौ मेरो। अहिलेसम्म मैले यस्तो विचार गर्दा मेरो जिन्दगीमा के गल्ती कमी रहेछ भनेर पछाडि फर्केर हेर्दाखेरि चिसोले चाहिँ मलाई छिटो एट्याक गर्दो रहेछ।
उसलाई भयो हो, उसलाई चिसोले च्याप्पै समाउँछ।
आज फेरि यो औँला के भयो के भयो, यस्तो
तत् रोगी पीडित के के भन्नु भने
यस्तो दुखेको छ यो औँला, के भयो के भयो मलाई नै थाहा छैन। यसो गर्दा बेसी दुखेछ, यसो गर्दा।
घरको काम केही गर्नु पर्दैन, उसकै दुख्दैछ, हात खुट्टा डुडेलका सुडेलका सबै दुख्ने, उसैको मात्रै दुख्छ। हिजो बिस्ताराको कभर फेरिदियो, के भन्छ वा सेतो के अरे लगाइदिएर कति राम्रो भयो अरे, टिलिक्क पऱ्यो, कति राम्रो देख्यो बिस्तारा त।
त्यही घरको काम नगरेर झन्
त्यही भएर म त नुहाएर सुत्छु रे, नुहाइ धुवाइ गरेर सुतेको ऊ है।
अब सफा उसमा कपालहरू गनाउँछ नि त, नुहाएर सुत्यो भने अब
नुहाएर अब घरको बिस्तारा सफा गर्नु पर्दैन, टोइलेट बाथ सफा गर्नु पर्दैन, प्यासेज केही गर्नु पर्दैन क्या, केही गर्नु पर्दैन, आउने खाने उत्तार्नु परिहाल्ने क्या उसको काम चाहिँ। बाहिर जति 8 घन्टा काम गर्छ ऊ त त्यसरी हिँड्नुहोस् त, रुगा लागिहाल्यो, सिगान आइहाल्यो,
साँच्चीकै सिगान झर्ला नि अहिले फेरि।
बिरामी भएर सुतिपहाल्छ त, ऊ त सिराको सिराको उडेर घुम्नु, ऊ त त्यस्तो हुन्छ क्या, उसलाई चाहिँ छिट्टो भेट्छ।
होइन, मलाई चिसोले त छिट्टै उयो सक्छ क्या, चिसोले त एकदम गाह्रो बनाइहाल्छ।
छिटो भेट्छ। अब मुख धुँदा ओर्दा म त नर्मल पानीले चलाउँछु नि त, अहिले त नर्मल पानी त चलाउन सकिँदैन, किनभने हिउँ नै आउँछ नि त धाराबाट पनि, तातो पानी त नचलाए त हुँदैन। तर अबको 1-1.5 महिनापछि त ठिक्क पानी आउँछ नि त।
म गर्मी महिनामा भकभकी गर्मीमा नि म तातै चलाउँछु कि ज्यान गर्मी रहेछ कि मेरो ज्यान नि, तपाईँको ज्यान चाहिँ चिसो रहेछ।
पनि तातो पनि चाहिन्छ उसलाई, तातै चाहिन्छ। म त त्यो भित्र त्यो चिसो, हजुर चिसो होइन, ज्यान चाहिँ चिसो, त्यस्तो हो नि, त्यस्तो क्या मान्छेको।
ए मेरो जिउ चाहिँ चिसो, तपाईँको चाहिँ गर्मी।
अब म चाहिँ त्यो अब 1-1.5 महिनापछि त नर्मल पानी चलाउँदा ठिक्क हुन्छ क्या,
दिदीलाई चाहिँ सुम्ला हान्दाखेरि नि केही हुँदैन,
हुँदैन पुग्छ भन्थेँ क्या। उसलाई चाहिँ त्यसरी नुहायो भने चाहिँ बिरामी भइहाल्ने, घाँटी सुकिहाल्ने, दुखिहाल्ने, टन्सिल भइहाल्ने, अनि फेरि अनि ट्रिटमेन्ट गरिदिनु पर्ने, फेरि मैले नै हो खसी खुट्टा लिएर उसिनिदिनु पर्ने, अझ के लेमन पानी, अनि त्यसपछि हर्दी घिउ सिउमा राखेर घट्ट दिएपछि फेरि भोलि चट्टै हुन्छ फेरि।
तर त्यसले चाहिँ बेसी सन्चो हुँदो रहेछ है।
फेरि चट्टै भइहाल्ने नि, आफू बनाएर खाँदैन नि, फेरि थाहा छ नि उसलाई, मेरो दिदीले घिउ लाइन्छ, अलिकति मेथी लाइन्छ, अलिकति ज्वानो लाइन्छ, म त्यसरी बनाएर म आफै खान्छु भने पनि छैन नि, सुतेर बसिरहेको छ फेरि छोपेर। ए अझ भयो कति 3 महिना जति, 3 दिन जति भयो होला त्यो हट प्याक लगाएर बिस्तारामा नराखेको। अब चाहिँ जाडो भयो नि त, अहिले त सिरकहरू पनि चेन्ज गरेँ, मोटो मोटो सिरकहरू हिजोबाट चाहिँ मैले पटाएर मजाले सबै स्टोरमा राखिसकेँ। अनि पातलो पातलो सिरक उसलाई पनि झिकिदिएको, मलाई पनि पातलो झिकेको छु क्या अहिले। अनि नआउँदा नि अनि खोकेर त्यहाँबाट नभए त थाहा छ उसलाई यस्तो यस्तो आइडियाले मैले त्यस्तो हुन्छ कि उसलाई त्यस्तो खालको मान्छे र पनि उही तातोमा बस्छ, उही चेपेर बस्छ, उसलाई पनि चिसो हुन्छ होला।
अलिकति पिरियड हुँदाखेरि चाहिँ गाह्रो हुन्छ कि। त्यो धेरै सेन्सिटिभ भएर होला हौ झन् नि त्यस्तो।
जकेटहरू उसको हेऱ्यो भने बोराको बोराको छ, बाक्लो बाक्लो घाँटीसम्म ट्याङ्ग ट्याङ्ग हुने गरेको त्यो एउटा लाउँछ, अनि त्यहाँबाट के हुन्छ कुनि है, त्यहाँबाट फेरि अन्त फ्यालिदिरहन्छ, त्यो लाउँदैन दोस्रो र अनि फेरि अर्को, ए दिदी है यो जकेट अट्छ मेसिनमा।
ए
मैले अघि भने नि यो लुगाहरू सबै हिजो सबै मैले बाक्लो बाक्लो सिरकहरू चाहिँ पटाएर राखेर अनि त्यसको खोलहरू सबै धुनु पऱ्यो नि त, राख्नु पऱ्यो। अनि धुँदै थिएँ मेसिन 2-3 लट 4 लट पो धोएँ त्यो मेसिनमा लुगा मैले 4 चोटि घुमाएँ मेसिन है। अनि घुमाएको सुनेछ कि ओ दिदी है मेसिनमा लुगा अट्छ के धुने जकेट। अब त नर्थ फेसको जकेट कम्ती ठुलो बाक्लो हुन्छ, त्यो भित्रको सबै त्यो भित्रको गुदी सुद्धको अनि बाहिरको बोक्रा सुद्धा अट्दैन अट्दैन। लु त्यसो भए अर्कोचोटि धुनु पर्ला, नभए यहाँ राख्नु पर्ला। अनि यो चाहिँ के गर्ने भनेर भनेको कि यो चाहिँ के गर्नु भने यो चाहिँ राख्ने, अब गर्मी आयो अर्को लाउनु पऱ्यो भने अनि आफै घुमाउनु पर्दैन त होइन, आफै घुमाउँदा भइहाल्छ नि।
अहिले चाहिँ अलिक हल्का खालको लगाम भनेर क्या, अलिक हल्का खालको। अब
त्यस घुमाउनु पनि आउँदैन होला सायद उसलाई मेसिन पनि।
ए अँ त नि हो।
म नेपाल हुँदा दिदी मेसिन कसरी घुमाउने भनेर भिडियो कलमा गरेको किन, किन उसले नगरेको भएर के परि
त्यो त अब चलाएको थिएन नि त पहिला पहिला त त्यो वासिङ मेसिनहरू। अब अहिले त जसकोमा पनि हुन्छ, जता पनि हुन्छ। पहिला पहिला अब त त्यस्तो साह्रो वासिङ मेसिन त्यस्तो उतो थिएन नि त।
थिएन।
अब अहिले त जताततै दिदीकोमा, घरमा, यता उता, इधर उधर, आँखा चिम्लेर पनि ट्याक्कै छोइदिन्छ।
ए सबैकोमा छ, सबैमा छ, सबैतिर छ। अनि अस्ति अस्ति मेरो काइली बहिनीहरू जाँदाखेरि भिडियोमा भन्नुभएको थियो तपाईँहरूले, मम्मीहरूलाई वासिङ मेसिन, मेरो मम्मीले वासिङ मेसिनले धोएको मन पराउँदैन, हामीले धोएको त मन पराउनुहुन्न, ऊ आफैले धुनुपर्छ, ऊ आफैले पखाल्नुपर्छ, मान्दैन।
पहिलो कुरा चाहिँ के हो भने नि तपाईँहरूलाई म भन्न, हुन त तपाईँहरूले देख्नुभयो होला, तपाईँहरूले भन्नुभयो त्यो कुरा म मान्छु कि, तर हामीले अब जस्तो यस्तो मेसिनहरू किनिदिनुलाई, यस्तो किनिदिनुलाई तपाईँहरूले हामीलाई रिक्वेस्ट पठाएको एकदम भेरी गुड, भेरी नाइस, तर त्यस्तो त्यो लोभ गरेर त्यस्तो गरेर होइन क्या। अब आफ्नो तपाईँहरूले देख्दाखेरिको घरको व्यवहारहरू अर्कै देखिन्छ, भित्र अर्कै हुन्छ नि त। जब कि सामान किनिसकिसकेपछि त्यसलाई युटिलाइज गर्नुपर्छ भन्ने कुरा हो क्या, बुझ्नु भएन तपाईँहरूले? त्यही भएर भन्नलाई जसलाई पनि बाहिरबाट देख्दाखेरि ए यस्तो त्यस्तो भनेर कति मजाले देखिन्छ नि, ए बिचरा किन होला त्यस्तो गरेको भनेर, त्यस्तो होइन क्या।
हाम्रो त मान्दैन,
उनीहरूको पनि घरको हुन्छ नि त।
त्यसको अर्को पुरै हुन्छ नि त।
मम्मीले चित्त बुझाउनुहुन्न, मम्मीले त कति नै चित्त बुझाउनुहुन्न कि।
बुझाउनु न, काइलीले धुइदिएको लुगा उहाँ काठमाडौँ धुइदिएको, म त यहाँ आएर धुइदिएको, अनि
अर्जुन दाले त पहिला पहिला चित्तै बुझाउनुहुन्थ्यो, अहिले बल्ल बानी भएर अब मेरो दिदीकोमा चाहिँ जहिले मेसिनमै घुमाइराख्ने त्यस्तो भएर मम्मीले चाहिँ तर मिसो उयो गर्नुहुन्न क्या, चित्तै बुझाउनुहुन्न क्या।
बानी भयो नि त, बानी भयो।
मम्मीले अह जाँदै जाँदैन भन्नुहुन्छ,
दादाले लुगा धुइदिन्छ मम्मीको, भाउजूले धुइदिनुहुन्छ, मान्दैन के।
इन्ट्रेस्टै हुँदैन, मान्दैन हुन्न क्या। अब आफ्नो इच्छा हुन्छ नि त,
भाउजूले धुइदिए पनि दादाले धुइदिए पनि उसले धुनै पर्छ, उसले पखाल्नै पर्छ, कि उसको आँखाले हेर्नै पर्छ।
किनभने उसकै अगाडिबाट उसकै अगाडि पखाल्न पर्छ।
मेरो आमा चाहिँ त्यस्तो हुनुहुन्छ कि।
मम्मी चाहिँ त्यस्तो हुनुहुन्छ क्या, एकदम सफा क्लियर पानी चाहिँ पुरै सङ्लो हुनुपर्छ। अब त्यो मान्छेको आफ्नो चित्त बुझाउने नबुझाउने हुन्छ नि त।
पर्छ आमालाई चाहिँ। मान्छे हेर्दा मात्रै बुढी मुडी हो, तर एकदम सफा सुग्घर चिटिक्क बस्नुपर्छ।
हाम्रो मम्मी चाहिँ
नुहाएको नकै लग महिनामा मेरो आमा नलगाउनु 3-4 चोटि चाहिँ नुहाउनुहुन्छ। त्यस्तो खालको बानी क्या। अन्त
त्यो हो। अनि हाम्रो दाइ भाउजूहरूले अब मेसिनहरू हामीले नै किनिदिनुपर्छ भन्ने छैन कि, हाम्रो दाइहरूको आफ्नै पनि उनीहरूको पनि किन्न सक्ने क्षमता छ। हामीले अब हुन त हामीलाई ठाउँमा देख्नुभएको छ, तपाईँहरूले किनिदिए हुन्थ्यो भन्ने त तपाईँहरूलाई लागेको होला, तर दाइलाई भाउजूलाई हामीले फोन किनेर दिनुपर्ने, मेसिन किनेर राखिदिनु पर्ने, बिजुली बत्ती पानी त्यस्तो छैन क्या।
तर लुगा किनिदिनु पर्ने छैन, ती
अब कसैको हामीलाई चाहिँ लुगा लगाउनुमा सोख हुन्छ, कसैलाई हामीलाई फोन बोक्नुमा सोख छ, हाम्रो दिदी बहिनीलाई चाहिँ अब हाम्रो भाउजूलाई त्यस्तो इन्ट्रेस्ट छैन, ऊ आफ्नो एउटा घर फ्यामिली गरेर बसेको मान्छे, उसको आफ्नै खालको सोचाइ हुन्छ नि त उनीहरूको आफ्नो।
छैन, त्यसै पर्न माग्छ।
तपाईँले भनेर लौ यो फोन बोक्नु मन लाग्यो, यो फोन किन्नु मन लाग्यो भनेर हुँदैन नि त, उसको आफ्नो इच्छाको कुरा हुन्छ नि त। उसले फोन बोक्न नसक्ने, लाउनु नसक्ने त्यस्तो होइन नि त।
उनीहरूसँग क्यापेसिटी छ। मेरो दादाले लोद्दर कमाउँछ, लोद्दर रटरटै कमाउँछ है, पुग्छ,
त्यो भन्नु पर्दैन, पुग्छ मजाले आफूलाई एक छाक खानालाई कसैलाई माग्नु पर्दैन र हामीले दिदी बहिनीले देला र बोक्नु पर्ला, लाउनु पर्ला।
पर्ला भन्ने स्थिति छैन।
अब भन्दाखेरि तपाईँहरूलाई भन्दाखेरि कति ठुलो कुरा गरेको भनेर सोध्नु होला, तपाईँहरूले कमेन्ट गर्नुभएको भएर चाहिँ खासमा त्यो कमेन्टमा के रिप्लाई दिइराख्नु भनेको भएर रिप्लाई दिएको हो।
ल अहिले कुरामा कुरा फुत्ता आइहाल्यो कि त्यस्तो। लु अब बिदा होला, त्यही हो कुरा चाहिँ त्यही हो, पर्दैन।
त्यो हो कुरा चाहिँ, कसैले कसैलाई दिनु पर्दैन। हामी ठुलो देशमा भएर मात्र हामीले पैसा कमाउने होइन, ठुलो देशमा बस्ने मान्छेलाई थाहा हुन्छ कता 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 पैसा तिर्नुपर्छ, कति कति पैसा अकाउन्टमा आउँछ, कति पैसा हुन्छ भनेर कामै छैन।
जग्गा हरि बिजोग हुन्छ। ठुलो देशमा बस्ने त उता अलिकति दुलो टाल्दा उताको दुलो टाल्दा उताको दुलो सरकारको क्या, सरकारको हुन्छ नि। अनि यता दुलो टाल्दा यति मात्रै त्यो ठुलो देश भन्ने मात्रै हो, बरु साउदी कतार मलेसिया जाने मात्रै हो, लोद्दर कमाउँछ तिनीहरू चाहिँ ठिक्क।
त्यही अब अलिकति नेपालसँग कम्पेयर गर्दाखेरि चाहिँ अब साउदीतिरको पैसाहरू कति के हुन्छ थाहा छैन होइन। अब एक
तर रेन्टहरू तिर्नु पर्दैन नि त अब।
उताको एक रुपियाँको खोइ कति हुन्छ नेपालको, अब यहाँ चाहिँ अलिकति धेरै एक रुपियाँको एकैचोटि उहाँ चाहिँ 100 74, 76 त्यति पुग्छ नि त, त्यही भएर धेरै अमाउन्ट भएको हो। तर यहाँ पनि त हामी चल्नु पऱ्यो नि त त्यो पैसाले। हामी त त्यो कमाएर सिधै नेपाल मात्रै पैसा पठाउने होइन नि त, हाम्रो पनि यहाँ चल्न पऱ्यो, यसरी हाम्रो पनि पेट भर्न पऱ्यो, हामी यो बसेको आफ्नो व्यवहारहरू मिलाउनु पऱ्यो, हिँड्न पऱ्यो, खान पऱ्यो।
पठाउनु मिल्दैन नि त। हो, त्यस्तै हो, मिलाउनु पर्यो।
कमाइ मात्र आएको 5 लाख रुपियाँ देखेर भएन नि त। यो देशमा बसेपछि त यही देशको हिसाब गर्नु पऱ्यो, नेपालको हिसाब गरेर भएन।
हो, त्यस्तो हो।
नेपालमा त पुग्ने पैसा त तपाईँ हामीलाई थाहा भएकै कुरा
ल ल, कान्छी चाहिँ बोलेपछि बोले बोले गर्छ त। ल,
एक सयवटा हातले चाहिँ पुग्ला कि नेपालमा? एक सयवटा के भन्छ यो एक अम्लीको हो त्यस्तो हो, त्यस्तो चाहिँ पुग्छ।
एक म त भन्न आएन है। ल त्यस्तो
त्यही भएर होइन कमेन्टमा भाउजूलाई यो किनिदिनु, भदाइलाई यो किनिदिनु, यो गरिदिनु नभन्नु है।
माग्नु पनि हुन्न हाम्रो भाउजूले त। भाउजूले माग्नु पनि हुन्न, उसलाई आवश्यकता पुरा सबै मेरो दाइले पुरा गर्नुहुन्छ, सबै छ, हामीले दिनुपर्छ, दिन सक्छ होइन।
उनीहरूले आफैले गर्न सक्छ, उनीहरूले अझै चाह्यो भने हामीलाई दिनु सक्छ, दिनुपर्छ होइन, दिनु सक्नुहुन्छ, आफ्नो हुन्छ नि त।
गाह्रो साह्रो पऱ्यो भने त नाइ नस्ती हामी भनिँदैन, परिवार गुचुक्नु भइहाल्छौँ नि, त्यो टेन्सन भएन नि त।
घर परिवारको कुरा आफ्नो कुरा भइहाल्छ, तर कमेन्ट देख्दाखेरि चाहिँ
ल त्यही हो। तर यो कमेन्ट चाहिँ धेरै अगाडि नै अस्ति नै मेरो काइनीहरूको भिडियोमा भन्नुभएको थियो, त्यो घरिघरि त्यो कोटा राख्नु मन लाग्दैन उसलाई मलाई पनि। तर यहाँ अहिले कुरा निस्क्यो भएर मात्रै फितफुत्त निस्किहाल्यो क्या, कान्छीले लुगा धुँदैन यो भन्दा निस्किहाल्यो क्या। हामीले निस्केको बेला फेरि चट्टै जोडिदिइहाल्यो नि त्यसरी, नभए त फेरि लिएर जोड्नुपर्छ भने त त्यो दिमागमै आउन क्या हो त्यो। अनि साउदी कतार मलेसिया चाहिँ कसरी पैसा मजाले कमाइन्छ भन्ने कुरा चाहिँ रेन्टको पैसा तिर्नु पर्दैन, बत्ती पानीको तिर्नु पर्दैन, इन्टरनेटको तिर्नु पर्दैन, गाडी ट्राभल गरिराख्नु पर्दैन, कम्पनीले ल्याउने लाने गर्ने सुविधापूर्ण हुन्छ, उहाँहरूको चाहिँ सुरक्षितसँग हुन्छ। हाम्रो त्यता सरकारलाई पेमेन्ट गर्यो, उताको त्यो गर्यो र थोरै हुन्छ देख्दाखेरि मात्रै ठुलो देशमा र वाउ भन्ने मात्रै हो कि।
कम्पनीमै बस्ने हुन्छ।
नभए अलावा चाहिँ साउदी कतार मलेसिया गल्फ कन्ट्रीको बस्नेहरूले नै छिट्टो मिठो थोरै मिठो जस्तो पनि कमाउनुहुन्छ क्या उहाँहरूले चाहिँ। त्यो हो। ल अब चाहिँ छुटौँ ल, अब चाहिँ बिदा हुनु, धेरै नबोलौँ ल। ल bye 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 bye.
ल bye.
Thousand माया ओडी ओडी चुप्पालो बाई।